Swastik Tutorial or follow now.
नमस्ते, म विवश सुवाल, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल स्वस्तिक ट्युटोरियलमा। आज चाहिँ म हजुरहरूलाई ब्याच वाइज प्रोडक्ट बनाएर ब्याच वाइज प्रोडक्ट कसरी सेल्स र पर्चेस गर्छौँ र हामीले प्रोडक्टहरूमा कसरी एक्सपायरी डेट र म्यानुफ्याक्चरिङ डेट हामीले राख्न सक्छौँ र कुनै नयाँ युडिएफ फिल्डहरू कसरी एड गर्न सक्छौँ भन्ने तपाईँले त्यसको लागि भन्दैछु हजुरले। फर्स्ट अफ अल त्यसको लागि हामीले मास्टरमा गएर एउटा प्रोडक्ट बनाउनु पऱ्यो। प्रोडक्टमा गएर हजुरले प्रोडक्ट आइटम प्रोडक्टमा गएर प्रोडक्ट क्रिएट गर्न सक्नुहुन्छ हजुरले। जस्तै मैले यहाँ एउटा कुनै नयाँ प्रोडक्ट क्रिएट गर्ने न्यू गरेर हजुरले मैले एउटा प्रोडक्ट गरेँ स्यामसुङ भनेर हामीले प्रोडक्टको नाम राख्यौँ। सर्ट नेम हामीले सिस्टमले अरू क्यारी गर्ने भएर एउटा ग्रुप राख्यौँ हामीले मोबाइल भनेर। अहिले मोबाइल अटोमेटिक अहिले अलरेडी छ भने तपाईँले F1 गऱ्यो भने अटोमेटिक आएर जस्तो मोबाइल भन्ने आउँदैछ। अब अलरेडी छैन भने हजुरले कन्ट्रोल गरेर बनाउन सक्नु भइहाल्छ हजुरले होइन। जस्तै मैले यहाँ स्यामसुङ मोबाइल भनेर राखिदिएँ मैले हजुरको र अहिले क्रिएट गरिदिएँ हजुरको। ग्रुप बनायो भने चाहिँ हजुरले ग्रुप वाइज रिपोर्ट हेर्न सजिलो हुन्छ। जस्तै स्यामसुङको पनि धेरै टाइप्स मोबाइल हुनसक्छ र मैले स्यामसुङको मोबाइलको मात्रै कति टाइप्स छ हेर्नलाई चाहिँ तपाईँले ग्रुप राख्नुभयो भने त्यो सजिलो हुन्छ हजुरलाई। र यति गरेपछि चाहिँ हाम्रो यहाँ इन्भेन्ट्री आइटम हो कि सर्भिस आइटम हो राख्ने हजुरले। स्टकमा देखाउनु छ भने इन्भेन्ट्री आइटम नभए सर्भिस आइटम राख्न सक्नुहुन्छ हजुरले। र मैले अहिले यसको लागि इन्भेन्ट्री राख्थेँ मैले र इन्टर गरेँ। र हजुरले ब्याच वाइज प्रोडक्ट बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ ब्याचमा हजुरले टिक लाउनु पर्ने हुन्छ हजुरले। इन्टर गऱ्यो र हाम्रो यो फर्स्ट फिफो भन्नाले फर्स्ट इन फर्स्ट आउट र हामीले कुनै युनिट राख्नु पऱ्यो। कन्ट्रोल एन गरेर हजुरले अलरेडी छ भने कन्ट्रोल F1 गर्दाखेरि तपाईँको आइहाल्छ हजुरको। यहाँ अलिकति मैले दुईवटा यसरी स्यामसुङ एउटा अगाडि डबल क्लिक भइहालेछ हजुरको। र हजुरले यहाँनिर कन्ट्रोल एन गरेर पिस बनाउन सक्नुहुन्छ। मैले कुनै युनिट राख्न सक्छु भने मैले यदि अलरेडी छ भने तपाईँको अलरेडी यहाँ आइहाल्छ, नभए कन्ट्रोल एन गर्न सक्नुहुन्छ हजुरले। नभए यहाँ तपाईँले स्ल्यास गर्नुभयो भने तपाईँको यहाँ देखिहाल्छ हजुरको होइन। र मैले इन्टर गरेँ। अब तपाईँको यहाँनिर तपाईँले अल्टर युनिट चाहिन्छ भने राख्न सक्नुहुन्छ, नभए ब्ल्याङ्क छोड्न सक्नुहुन्छ। जस्तो मैले अहिलेको लागि कन्ट्रोल एन गरेर बक्स राखिदिएँ मैले यहाँनिर पनि बक्स। र मैले यहाँ एउटा बक्समा कति पिस हुन्छ, जस्तो मेरो 30 पिस हुन्छ भने 30 पिस हजुरको। अब बाइङ प्राइस र सेलिङ प्राइस फिक्स छ भने हजुरले हाल्न सक्नुहुन्छ। जस्तो अहिलेको लागि मैले यो एकछिनको लागि 2000 हालिदिएँ मैले बाइङ प्राइस र सेलिङ प्राइस राखिदिएँ मैले 3000। र यति गरेर हजुरले गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँले यहाँनिर आएर तपाईँको यहाँ माथि हेर्न सक्नुहुन्छ ब्याच युडिएफ भन्ने फिल अप्सन छ, त्यसलाई क्लिक गर्ने। र हजुरको यहाँ के के चाहिन्छ, जस्तै म्यानुफ्याक्चरिङ डेट र एक्सपायरी डेट छ, दुईवटा टिक छ हजुरको। यो दुईवटा पनि टिक लगाइदिने हजुरले र ओके गरिदिने हजुरले। यति भयो हाम्रो होइन। अब यसले पहिलो फर्स्ट टाइम हामीले यसलाई पर्चेस गर्नु पऱ्यो। हामीले इन्ट्रीमा गएर हामीले पर्चेसमा गयौँ, इन्भोइसमा गयौँ। अब यो सामानलाई हामीले स्यामसुङलाई हामीले सामानलाई पर्चेस गर्नु पऱ्यो। हामीले इन्टर गऱ्यौँ, हामीले इन्टर गऱ्यौँ। हामीले पार्टी इन्भोइस नम्बर हाल्न सक्छौँ। जस्तो हामीले पर्चेस गरेको सामान उसको पार्टीको लागि सेल्स हुन्छ र सेल्समा उनले पार्टीको नम्बर जस्तै एसपी कति लेखेर आएको छ त्यो हजुरले यहाँ टाइप गर्न सक्नुहुन्छ हजुरले। र हजुरले डेट कति छ, कुन डेटको हजुरले पार्टीको बिलमा कुन डेट छ जुन दिन भयो त्यसमा हाले त्यही हजुरले हालिदिने यसमा हजुरले। यहाँनिर पार्टीको नाम, अब पार्टीको नाम अलरेडी छ भने तपाईँले आफ्नो गरेर आइहाल्छ हजुरको। यदि छैन भने कन्ट्रोल एन क्रिएट गर्न सक्नुहुन्छ हजुरले। जस्तै मैले राजु मोबाइल हाउस राखिदिएँ र मैले भेन्डर राखिदिएँ, कन्ट्रोल क्रिएट राखेको। अब अरू डिटेल छ भने मैले अरू डिटेल हाल्नु पऱ्यो, एड्रेस प्यान नम्बरहरू छैन भने यसलाई ओके गरिदिएँ मैले, इन्टर गरेँ मैले। र मैले यहाँनिर राखिदिएँ प्रोडक्टको नाम मैले F1 पहिले क्रिएट गरिसकेको छु, मैले F1 गरेँ र मैले स्यामसुङ भन्ने मैले प्रोडक्ट राखिदिएँ र मैले कति अब यहाँ चाहिँ तपाईँको एउटा तपाईँले यहाँ हेर्नु है प्रोडक्ट हाल्ने बित्तिकै एउटा पपअप खुल्छ हजुरलाई। अब कुन ब्याच नम्बर कति छ होइन। जस्तै मेरो यो डेटको हिसाबले मैले फिल्टर गर्छु भनेदेखि मैले होइन 2081 भन्ने हालिदिएँ मैले होइन, 2081 कोले। अनि लटको कुन लटको हिसाबले तपाईँले छुट्याउन सक्नुहुन्छ कि यो टाइममा आएको हो भनेर होइन। अब म्यानुफ्याक्चरिङ डेट कहिले म्यानुफ्याक्चरिङ भयो होइन, जस्तै तपाईँको म्यानुफ्याक्चरिङ डेट आजको हालिदिएँ मैले 03/2025 राखिदिएँ मैले। र एक्सपायर कहिले हुन्छ होइन। तपाईँले यस्तै जस्तै मोबाइलको नभएर तपाईँले अरू आफ्नो आफ्नो हिसाबले एउटा प्रोडक्ट जस्तै कुनै औषधिहरू छ या कुनै प्रोडक्ट छ भने त्यसमा तपाईँले म्यानुफ्याक्चरिङ र एक्सपायरी डेट चाहिँ देखाउनु छ भने चाहिँ हजुरले यहाँ हाल्न सक्नुहुन्छ है। तर तपाईँले यो म्यान्डेटरी चाहिँ हुँदैन हजुरको, तर हजुरले तपाईँले चाहिन्छ भने राख्ने, नभए ब्ल्याङ्क छोडी जाने हजुरले। जस्तै मैले अब एक महिनाको राखिदिइराखेँ यसलाई, एक सालको राखिदिनु होइन, जेरो एक ठ्याक्कै एक वर्षको राखिदिएँ मैले 2026 राखेँ। अब अल्टर क्वान्टिटी मैले यहाँ राख्ने बित्तिकै तपाईँको क्वान्टिटी अटोमेटिक सो भइहाल्छ हजुरको। र मैले ओके गरेँ र 2000 मैले प्रोडक्ट बाई प्रोडक्टमा मैले यहाँनिर राखिसकेको थिएँ हजुरको प्रोडक्ट, त्यही भएर यसले क्यारी गर्यो हजुरको। इन्टर गरेँ, इन्टर गरेँ मैले अरू भ्याट लाग्यो र बिङ पर्चेज भनेर हालिदिएँ मैले र मैले बिल सेभ गरेँ। र यति गरेपछि हाम्रो पर्चेज बिल सेभ भयो। यो पर्चेज बिल सेभ हेर्न तपाईँले यहाँनिर र एआरपीबाट पर्चेज रजिस्टर हेर्न सक्नुहुन्छ। पर्चेज रजिस्टरमा गएर इन्भोइसमा गएर हजुरले यहाँनिर तपाईँले डिटेल्समा टिक लगाएर यहाँनिर ब्याचमा क्लिक गर्नुपर्ने हुन्छ र ओके गर्नुपर्ने हुन्छ हजुरले। जस्तो अब यो हाम्रो पर्चेज इन्भोइस नम्बर आयो, पार्टीको यो बिल नम्बर आयो, डेट आयो, यो पार्टीको नाम आयो, यो मोबाइल नाम, मोबाइल कुन सामान पर्चेज गरेर प्रोडक्टको नाम आयो हजुरको, यो ब्याच नम्बर आयो, यो म्यानुफ्याक्चरिङ र एक्सपायरी डेट पनि हजुरको यसरी आइहाल्छ हजुरको होइन। यसरी हाम्रो पर्चेज देख्यो है। अब यो चिज हामीले यहाँ पनि हेर्न सक्छौँ। इन्भेन्ट्रीमा, मेटेरियल इन आउटमा, stock ledger with value report हेर्नुभयो भने तपाईँले यहाँनिर यहाँ कुन चाहिँ प्रोडक्ट हो त्यसलाई ब्याचमा क्लिक गर्नुभयो भने ओके गर्यो हामीले। कुन चाहिँ प्रोडक्ट छ हाम्रो ब्याच वाइज स्यामसङलाई सिलेक्ट गर्यो, ओके गर्यो। हाम्रो के देखिन्छ स्यामसङ भन्ने हाम्रो प्रोडक्टको नाम भयो, यो ब्याच भनेको यो हाम्रो भयो। र हाम्रो यसलाई अलिकति यो चाहिँ ग्यापमा आउँछ हजुरको होइन, यसलाई साह्रो हो भने यसरी देखिन्छ हजुरको। र हाम्रो एकचोटि पर्चेज भयो र हाम्रो क्वान्टिटी 30 क्वान्टिटीको छ र हाम्रो अहिले डेलिभरी केही पनि भएको छैन, त्यही भएर हाम्रो टोटल क्लोजिङ क्वान्टिटी नै हाम्रो 30 छ हजुरको होइन। यसरी चाहिँ हाम्रो पर्चेज भयो। अब पर्चेज भएपछि हामीले यसलाई सेल्स गर्नु पऱ्यो। इन्ट्रीमा गयौँ, सेम प्रोसेस, हामीले सेल्समा गयौँ, इन्भोइसमा गयौँ हामीले र न्यू गऱ्यौँ। न्यू गरेर हामीले इन्भोइस नम्बर अटो आइहाल्छ सिस्टममा हजुरको। र हामीले कसलाई सेल्स गर्दैछौँ उहाँलाई अब अटो अलरेडी छ भने पार्टीको नाम F1 गर्ने हजुरले, यदि छैन भने कन्ट्रोल एन गरेर हजुरले बनाउन सक्नुहुन्छ है। अब या छैन भने हजुरले अलरेडी छ भने F1 गऱ्यौँ हामीले। जस्तै यो मनोकामना हाम्रो ट्रेडर्सले लियौँ, इन्टर गऱ्यौँ र हाम्रो प्रोडक्टलाई लियौँ हामीले, F1 गऱ्यौँ। प्रोडक्ट हाम्रो जुन स्यामसङ छ यसमा चाहिँ हजुरको जुन ब्याचको आयो त्यही सामान ब्याचमै तपाईँले सेल्स गर्नुपर्ने हुन्छ। हजुरले तपाईँले प्रोडक्ट लिएर सिलेक्ट गरेर इन्टर गर्ने बित्तिकै तपाईँको ब्याच नम्बर आउँछ हजुरको होइन। अब यहाँ तपाईँले ब्याच नम्बर नराखिकन अगाडि बढ्न मिल्दैन होइन, तपाईँको सेल्स गर्न मिल्दैन, यसलाई F1 गर्ने हजुरले। र हजुरको हामीसँग कुन कुन ब्याचको सामान छ भनेर तपाईँको यहाँ देखिन्छ हजुरको। अब जुन चाहिँ ब्याचको लटको सामान बेच्ने हो हामीले त्यस राख्ने हामीले यसलाई अनि यसलाई सिलेक्ट गरेर इन्टर गरेँ मैले, Enter गरेँ म्यानुफ्याक्चरिङ एक्सपायरी डेट यहाँ देखिहाल्यो हजुरको।
Subscribe now.
र मैले यहाँ कति क्वान्टिटी गर्ने भनेदेखि मैले अब एउटा मात्र बेच्छु भने मैले एउटा मात्र बेचिराखेँ मैले र इन्टर गरेँ, ओके गरेँ, ओके गरेँ। रेट यसले अटोमेटिक क्रिएट गरिहाल्यो मैले जुन प्रोडक्टमा राखेको थिएँ हजुरको। इन्टर गरेँ मैले, भ्याट लगाएँ, आइएनजी बिङ सेल्स लेख्थेँ मैले यसमा हजुरको। र यसरी चाहिँ हाम्रो सेल्स बिल एन्ट्री भयो होइन। अब यो सेल्सको पनि सेम प्रोसेस हुन्छ। तपाईँले एआरपीमा गएर सेल्स रजिस्टरमा गएर इन्भोइसमा गएर डिटेल्समा क्लिक गरेर तपाईँले ब्याचमा क्लिक गर्नुभयो भने तपाईँको टोटल देखिहाल्छ। जस्तै मैले यो भयो हाम्रो मनोकामना हार्डवेयरले बेचेको छौँ यो प्रोडक्ट, यो ब्याचको, यो एक्सपायरी डेट, यो म्यानुफ्याक्चरिङ डेट, यो एक्सपायरी डेट होइन। र यसरी भने सबै डिटेल्सहरू देखिहाल्छ। र अब इन्भेन्ट्रीमा हेर्नुहुन्छ भने इन्भेन्ट्रीमा गयौँ हामी, इन्भेन्ट्री इन आउटमा गएर स्टक लेजर विथ भ्यालु रिपोर्टमा हेर्नुभयो भने तपाईँले यहाँनिर तपाईँले ब्याचमा क्लिक गर्ने र हजुरले ओके गर्ने। अब कुन चाहिँ प्रोडक्ट हो भने स्यामसङ भयो, ओके गर्ने। अब हाम्रो यो प्रोडक्ट नाम, प्रोडक्टमा माथिपट्टि टपमा आयो स्यामसङ भनेर यो ब्याच आयो हाम्रो होइन। तपाईँको म्यानुफ्याक्चरिङ एक्सपायरी डेट पनि आउँछ हजुरको, तर अलि अलि ग्यापमा आउँछ हजुरको। तपाईँले यसो साह्रो भने यसो देखिन्छ हजुरको है, तर अलिकति अहिले यसो सारौँ। र हामीले यो पर्चेज राजु मोबाइल हाउसबाट पर्चेज 30 वटा गरेका थियौँ हामीले होइन। र यति हाम्रो थियो र हाम्रो सेल्स यति भयो, हामी सेल्स एउटा गऱ्यौँ र अब हामीसँग 29वटा सेल्स रहेछ है। यो स्यामसङ मोबाइलको यो ब्याचको चाहिँ यति सामान बाँकी छ है भन्ने हुन्छ यसको हजुरको। यसरी चाहिँ हाम्रो नर्मली भयो होइन। अब तपाईँले कुनै अब मलाई नयाँ कुनै एउटा फिल्ड अझ बढाउनु छ अर्को ब्याचमा भन्यो भने तपाईँले चाहिँ प्रोडक्टमा गएर तपाईँले यहाँनिर हाल्न सक्नुहुन्छ। यहाँ युज डिफाइन्ड फिल्ड भन्ने अप्सन छ हजुरको, यसमा क्लिक गर्नुभयो भने तपाईँले पहिले हेर्दाखेरि एडिट गर्नुभयो भने तपाईँको यहाँनिर दुइटा बनिरहेको हुन्छ, म्यानुफ्याक्चरिङ एक्सपायरी र म्यानुफ्याक्चरिङ दुइटा बनिरहेको हजुरको। र एउटा कुनै नयाँ राख्नुभयो, मैले न्यू गरेँ होइन। जस्तै मैले एउटा राख्थेँ, के राख्थेँ म एउटा, जस्तै एड भनेर एउटा हाल्थेँ, जे हाल्न सक्नुहुन्छ हजुरले नर्मल्ली मोबाइलकोमा होइन। जे जे तपाईँले जस्तो जिउडियो फिल्ड चाहिन्छ त्यही टाइपले हाल्नु सक्नुहुन्छ। जस्तो मैले एड अलि नर्मली एउटा प्र्याक्टिकल एड हालिदिएँ। तपाईँको यहाँ फिल्ड टाइप्स भनेर चाहिँ कस्तो हुन्छ, तपाईँको नम्बर 1 2 नम्बर हाल्ने हो भने नम्बरमा सिलेक्ट गर्ने हजुरले, डेट हाल्ने हो भने डेट हाल्ने, अनि एक्सपायरी डेट हाल्ने एक्सपायरी डेट, यस र नो गर्नु मात्रै पर्ने भने यस र नो गर्ने हजुरले, ल लिस्ट हो भने लिस्ट, र हजुरलाई नामहरू नम्बर पनि टाइप गर्नु पऱ्यो, लेख्नु पनि पऱ्यो भने चाहिँ हजुरले स्ट्रिङमा राख्ने र टोटल विथ भनेपछि तपाईँको 255वटा हुन्छ, हजुरले कतिवटा चाहिन्छ हजुरलाई, जस्तो मैले 50वटा राखिदिएँ भने 50वटा हुन्छ, कतिवटा वर्ड लेख्ने भन्ने कुरा एउटा फिल्डमा, र हजुरले यसो गरेपछि भइसक्यो। एडिट गरेर तपाईँले हेर्न सक्नुहुन्छ, यसो हुन्छ है। अब यही चिज तपाईँले फेरि यहाँ मैले मास्टरमा आएँ, प्रोडक्टमा आएँ, आइटम प्रोडक्टमा आएर तपाईँले जस्तै मेरो जुन स्यामसुङ छ हजुरको, यसमा तपाईँले हेर्नुभयो भने यहाँनिर ब्याच युडिएफमा हजुरको यहाँनिर देखिन्छ है। अब यसलाई तपाईँले इनेबल गर्नुपर्छ हजुरलाई, यदि यो पनि त पर्चेसमा तपाईँले देखिनु पऱ्यो भने यहाँनिर तपाईँले टिक लाउनु पऱ्यो र हजुरले ओके गर्नु पऱ्यो। अब जब हामीले यो चिज पर्चेस गर्छौँ, हामीले फेरि इन्ट्रीमा गयौँ, पर्चेसमा गयौँ, इन्भोइसमा गयौँ, न्यू गऱ्यौँ, इन्टर गऱ्यौँ, एउटा पार्टी इन्भोइस नम्बर राखिदियौँ हामीले SP-005 र हामीले डेट राखिदियौँ आजकै 11/2081, इन्टर गऱ्यौँ, इन्टर गऱ्यौँ, इन्टर गऱ्यौँ, एउटा भेन्डर गरेर आयौँ हामीले मोबाइल हाउसबाट। फेरि हामीले यो प्रोडक्ट सामान पर्चेस गऱ्यौँ स्यामसुङ नै होइन। अब तपाईँको यहाँनिर ब्याच तपाईँले हाल्न सक्नुहुन्छ जुन पनि एउटा होइन, यो हालेपछि तपाईँको म्यानुफ्याक्चरिङ डेट आयो र एक्सपायरी डेट आयो र एड आयो क्या। अब यो तिनटै चिज तपाईँले एड, जस्तै तपाईँले जतिवटा चिज चाहिन्छ तपाईँले यहाँ एड गर्दै लाग्नु सक्नुहुन्छ र यो चिज हजुरको देखिन्छ यसरी चाहिँ हजुरको। र यसरी चाहिँ तपाईँले जस्तै मैले एउटा तपाईँले फेरि हालेर देखाइन्छु तपाईँलाई एउटा, जस्तो हाम्रो इन्भेस्टिङ 08/3/2025 राखिदिउँ र हाम्रो 08/03/2026 राखिदिएँ मैले होइन। र मैले यसमा राखिदिएँ एउटा 1 2 3 भनेर हालिदिएँ मैले, एउटा क्वान्टिटी 1 हालिदिएँ नर्मली, र चाहिँ मैले इन्टर गरेर बिङ पर्चेज राखेर मैले एन्ट्री गरिदिएँ हजुरको। अब यो जस्तो मैले पर्चेस गरिसकेपछि हजुरको हामीले एआरपीमा गएर पर्चेस रजिस्टरमा इन्भोइसमा गएर हेऱ्यौँ भने हामीले डिटेल्समा र ब्याचमा टिक लाउनु पऱ्यो हजुरले र ओके गरेँ मैले। अघि हामीले पर्चेस गरेको यो थियो र अहिले हाम्रो यति आयो। अब हाम्रो तिनवटा फिल्ड आयो क्या, यो ब्याच नम्बर फरक आयो, यो आयो, यो आयो र तिनवटा हजुरको एड भने मैले यहाँ पछाडि राखिदिएको आएँ होइन। अब इन्भेन्ट्रीमा जब हामीले हेर्छौँ त्यो पनि यसरी देखिन्छ। Materials out stock ledger with भ्यालुमा हेर्नुभयो भने यहाँनिर ब्याचमा टिक लाउनुहोस् र ओके गरौँ र प्रोडक्ट कुन छ स्यामसुङ भने ओके। अब यहाँ के देख्यो भने स्यामसुङ भन्ने प्रोडक्टमा दुईवटा ब्याच छ हाम्रो, एउटा ब्याचमा त तपाईँको एउटा एकचोटि पर्चेस भएको 30वटा क्वान्टिटी र यति तपाईँको एउटा सेल एकचोटि भएर 29वटा क्वान्टिटी बाँकी छ। र हाम्रो ब्याच वाइज अर्को झामा या जेएचएचमा चाहिँ हाम्रो के छ, एकचोटि पर्चेस भएको 30वटा क्वान्टिटी छ र यति नै तपाईँको 30 क्वान्टिटी चाहिँ अब हाम्रो सेल्स भएको छैन र टोटल हाम्रो यो 29 र 30 जोडेर 59 आउँछ हजुरको। यसरी चाहिँ हाम्रो भ्यालुएसन चाहिँ यसरी आउँछ हजुरको है। र यसरी चाहिँ हामीले तपाईँहरूले पर्चेस कुनै पनि प्रोडक्टलाई ब्याच वाइज चाहिँ ब्याचमा टिक लगाएर ब्याच वाइज कुनै एक्सपायरी म्यानुफ्याक्चरिङ डेटहरू राखेर चाहिँ हजुरले ब्याच वाइज प्रोडक्ट सेल्स र पर्चेस र सेल्स गर्न सक्नुहुन्छ। हस् त आज यति नै, म अरू भिडियो नै हाल्ने नै छु। लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु होला। हस् त नमस्ते।